देशको राजधानीमा यसरी चाहिँ एउटा आफ्ना चाहिँ नि कल्चरलाई समेत जोडेर खेल क्षेत्रमा यसरी अगाडि बढिराख्नु भएको युवा नेतृत्वहरूको जुन किसिमको जोस छ, त्यसले गर्दाखेरि हाम्रो भोटखोला सङ्खुवासभा जिल्लाको यसले एकदमै उच्च तपाईँको चाहिँ नि एउटा प्रमोट यसको चाहिँ यसले चाहिँ एउटा प्रदान गर्नेछ। र यसरी वर्षैपछि तपाईँहरूले जुन किसिमको खेलहरू सञ्चालन गर्दै आउनु भएको र अझै विशेष गरी यो त दोस्रोचोटि हो के अरे होइन, अब तपाईँको चाहिँ पहिलोचोटि पनि मलाई निम्तो आएको थियो, म आउनु पाएन। विशेष गरी चाहिँ अब यो किसिमको चाहिँ कार्यक्रमहरू अब एउटा ठुलो समूह कति 33 टिम भन्नुभयो होइन पुरुषको, र महिला चाहिँ नि कति 11 टिम भन्नुभयो। अब यत्रो ठुलो तपाईँको चाहिँ एउटा टिम हुनुहुँदो रहेछ। अब 44 टिम होइन, टोटलमा 44 टिम भनेको त अब झन्डै झन्डै एक हप्ता लाग्ने होला। म लगभग लगभग त्यति फुर्सद नभए पनि केही समय मिलाएर फुटबल हेर्न आउनेछु र तपाईँहरूलाई यो गेमको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण टिमलाई मेरो शुभकामना छ। धन्यवाद।
पत्रकार साथी र यहाँ खेलाडी मित्रहरूलाई सर्वप्रथम म यस क्लबका संस्थापक अध्यक्षको हैसियतले र यस दोस्रो लोसर कप फुटबलको सल्लाहकारको हैसियतले सम्पूर्णलाई नमस्कार तथा तसिदिले टक्राउन चाहन्छु। म धेरै समय बोल्न चाहन्न, किनकि हामीले यो समय अनुसार यो कार्यक्रमलाई सञ्चालन गर्न सकिरहेको छैन, किनकि त्यसप्रति म सम्पूर्ण यो 2 महिना अगाडि नै सूचना प्रकाशन गरिसकेको हुनाले यही खेल मैदानमा गर्ने भनेर सम्पूर्ण खेलाडीहरूको माझ पुगिसकेको हुनाले हिजो भर्खरै यो ग्राउन्डभरि नै यो लघुवित्तको एउटा पीडित 75 जिल्लाका चाहिँ विभिन्न मानिसहरूको यहाँ उहाँहरूको यहाँ बसोबास थियो। त्यो हिसाबले गर्दाखेरि हामीले यो ग्राउन्डलाई अलि सञ्चालन गर्नका लागि हिजो हामी विभिन्न यहाँका लघुवित्त पीडितका महासङ्घका पदाधिकारीहरूसँग र विभिन्न मन्त्रालय, हाम्रा पर्यटन मन्त्रालयदेखि लिएर यहाँ पशुपति विकास कोषका जुन हाम्रा पदाधिकारीहरूसँग छलफल गरेर जुन उहाँहरूलाई यो ग्राउन्डमा भन्दा सुरक्षित पशुपति विकास कोषमा हामीले त्यहाँ व्यवस्थापन गर्न सकियो। त्यसपछि हामीले पुनः यो खेललाई हामीले सञ्चालन गर्नका लागि हामीलाई समय मिलेको छ। त्यसैले कारणले गर्दाखेरि यो समयभित्र हामीले यो खेल आयोजना नसकेको प्रति हामी आयोजक तपाईँहरूमा क्षमाप्रति गर्दै हाम्रो यो सङ्घर्षशील क्लबका थोरै उद्देश्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन सङ्घर्षशील युथ क्लब एउटा काठमाडौँमा एउटा आफ्नो पढाइको सिलसिलामा या कामको सिलसिलामा बस्दै गर्दाखेरि हामी सानैदेखि एउटा खेल प्रेमी भएको हुनाले हामी खेलप्रति एकदमै अत्यन्तै रुचि भएको कारणले गर्दाखेरि हामी यहाँ एउटा सङ्ख्याको हिसाबमा थोरै भए तापनि हामीले यो क्लबलाई एउटा हाम्रो गाउँको एउटा सेक्सनलाई मात्र नभएर सिङ्गो भुटखोलाको चाहिँ एउटा खेलप्रति रुचि राख्ने युवालाई एउटा खेलको एउटा सर्वाङ्गीक विकासको निम्ति र हामीले यो भुटखोला क्षेत्रबाट पनि खेलकुद क्षेत्रमा हामीले जिल्ला, प्रदेश, केन्द्र स्तरसम्म पुर्याउनका निम्ति जुन उद्देश्यले हामीले यो संस्था हामीले दर्ता गरेर हामीले यो खेलहरू खेल मात्र नभएर हामीले सामाजिक कामहरू पनि यस क्लबले गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउँदै, समय छोटो छ त्यो हिसाबले गर्दा धेरै बोल्न चाहन्न, त्यसैले यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन हाम्रो यो सङ्घर्षशील क्लबलाई जुन हामीले यो क्लबलाई हामीलाई आर्थिक रूपमा कमजोर भएको हिसाबले गर्दाखेरि हामीले विगत यो पहिलो प्रथम वर्ष पनि हामीले विभिन्न व्यक्तित्व, भुटखोलाका व्यक्तित्व, सङ्घ संस्था र हरेक जिल्लाका चाहिँ व्यक्तित्वहरूबाट हामीले सहयोग सङ्कलन गरेर यो गेम आयोजना गर्दै आइरहेको छ। र त्यसैले यसपालि पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग, सङ्घ संस्थाहरूसँग सहयोग जुटाएर जुन यो सङ्घर्षशील क्लबले यो दोस्रो लोसर कप सञ्चालन गरेको यहाँहरूलाई जानकारी गराउँदै विभिन्न हामीलाई सङ्घ संस्था र व्यक्तित्वहरूले हामीलाई सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरूलाई हामी क्लबको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दै म यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, टेसी दिली।